किन है यत्रो ढिला? अनि यो क्लास त 8 बजे नै हो अरे, जसरी नि के अरे 8 8:30सम्म जानुपर्ने, 8:30 बजीसम्म जानुपर्ने रे। त्यही हो कुरा गर्दै भन्थ्यो। अनि के छ, एक महिना 25 दिन जति रहेछ। त्यही भएर बिहान चाँडै उठेर त्यसलाई त्यो अन्डा र दुध खुवाएर स्कुल पठाइदिने, अनि स्कुलमा भात खुवाइदिनु भनेर मिल्छ त। इनड्राइभर गरेर जाने अब। नभए नत्र म घरमा के अरे ऊ एक डेढ महिना जति 8 बजे 8:30 बजी अफिस जानुपर्ने अरे भनेर त्यसरी कुरा गरिदिन्छु। खुच्चेलाई त्यही त बिहान उठ्ने, एउटा अन्डा खुवाइदिने, अनि दुध एक बोतल दुध खुवाएर पठाइदिने, अनि स्कुलमा भात चाँडै खुवाइदिने भनिदिने। त्यही भइहाल्यो नि, 8 बजी जान्छ, अन्डा र उ खाएर जान्छ, आमाले खायो भने उयो खान्छ, 12 बजी पनि नखाए खान्छ। पछि जाडो महिना झन् हुँदैन त्यो, मैले त त्यही भएर आइतबारदेखि जाने हो कि भनेको। त्यो यस्तो हो भने त उसमा तिनीहरूले त थाहा छ, यहाँ चारले मात्रै सिकाउँछ, यहाँ चाहिँ जसरी छ भने त्यो थ्योरी धेरै मात्रै सिकाउँछ अरे, प्र्याक्टिकल धेरै गराउँदैन अरे। अनि यसकोमा चाहिँ फेरि पुरै प्र्याक्टिकल सबै गराउँदो रहेछ। अनि एक महिनामा सिकिन्छ अरे एडिटिङ र ऊ सबै गरेर। अनि कम्प्युटर चाहिँ त्यो म्याथ्सको 1,20,000 पर्छ अरे, त्यो लिनु भनेर भन्दै थियो। अनि 35,000 त्यसलाई सिक्ने चार्ज हो। एक महिनामा सकिन्छ अरे, उसले सिकाएको जति घरमा प्र्याक्टिस गर्नुपर्छ अरे। अनि काम गर्ने हो भने काम पनि लगाइदिन्छ अरे उसले। फुच्चेलाई त्यही भनिदिउँ न घरमा, के अरे अब के अरे एक महिना जति भने भन्ने, अनि स्कुलमा म्यामले कुरा गर्ने, अनि त्यो भएर खाना चाहिँ अलिक मजाले खुवाइदिनु है भनेर भन्ने नि, 12 बजी खुवायो भने। के खानेकुरा पकाउनु तिमीहरूले? बसिहाल्छ नि, अनि घरमा ल्याएर आफू पो दुध थिएन, एक बोतल दुध खान्छ, अनि के भयो त? अनि कुरकुरे। त्यो हाम्रो कपडा राख्ने दराज बनाउनु अफिसको भाइ।
अमेरिकामा प्लेन क्र्यास भएको हो। कतिजना मऱ्यो होला है।
म साँच्चै गिलास खोज्न हिँडेको मान्छे हो नि। तपाईँलाई पानी हो?
अँ, म त कफीको लागि हो।
हजुर?
म त कफीको लागि हो।
के को लागि?
कफीको लागि।
त्यो बढी।
तपाईँ लाउनु न पहिला।
म त लगाउँछु।
यतै छ सबै दराजमा।
मेरो कप?
अँ, यतै होला सायद।
त्यो कफी खाने भने त्यो नेस्क्याफेको लिएर आउनु न, कति 500-700 पर्छ, लिएर आउनु, म पैसा दिउँला। 1 केजीको।
1 केजी? ए, त्यो पनि केजीमा हुन्छ?
त्यो मेरो कप चाहिँ। अनि लिएर आउनु, अनि त्यहाँबाट दिउँला। त्यो 5 रुपियाँ र 10 रुपियाँ के मान्छेले माग्ने नै हुने कि? अनि लिएर आउनु, तपाईँहरूलाई मैले भनेको थिएँ त, अनि तपाईँहरू कफी खाने भने लिएर आउने। अनि भइहाल्यो त। त्यो चिनी सिनी चाहियो भने लिएर आउनु, अनि कति पैसा हुन्छ अनि लिएर लिनु न तपाईँबाट। त्यो रोजी मान्छेबाट।
हुन्छ।
त्यो 5 रुपियाँ, 10 रुपियाँ एउटा बिउरी चाहिँ राम्रो खालको ल्याउनु, त्यो कफी खानु। एउटा ठुलो ल्याउनु।
बिउरे?
त्यो चिया बनाउनु आँटेको बिउरी।
अब चाहिँ म बिजी भएँ।